बढिसक्नु भएको छ। ल अध्यक्षज्यू,
चुनाव हाम्रो नयाँ पार्टी भएको कारणले हाम्रो नगरवासीहरूलाई, हाम्रो चाहिँ नेपाली जनतालाई थाहा नहुन सक्छ। त्यस कारणले गर्दाखेरि हामीले यो देखाएको, तर हामीले चुनाव प्रचार प्रसार
नयाँ योजना, नयाँ भिजन मान्नुपर्छ र मान्न जसले मान्नुहुन्न उहाँहरूले अवश्य पनि ढिलो चाँडो मान्नु नै हुन्छ। यो तपाईँको यो प्रचार प्रसार गर्ने जुन बस्तीमा चाहिँ तपाईँको चाहिँ 5000 पैसा, 5 किलो चामल, 50 किलो चामल।
तपाईँले दुईटा ल सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई देखाइरहेको छु यो ग्रिन टीमा श्रमदाताको टी सर्ट लाएर श्रमदाताहरू चाहिँ हेर्नुहोस्, यहाँनिर सयौँ हामी देख्न सक्छौँ। यसरी सरसफाइ अभियानमा जुटिरहनु भएको छ। सुरु भयो। ल हेर्नुहोस् है, सरसफाइ अभियान सुरु भइसकेको छ। ल हेर्नुहोस्, माहौल अहिले अत्यन्तै ठुलो सङ्ख्यामा चाहिँ अहिले श्रमदाताहरू चाहिँ सरसफाइ अभियानमा लागिसक्नु भएको छ। ल हेर्नुहोस्, यसरी सुरुवात भयो। ल यहाँ हाम्रो श्रमदाता बोरा बोकेर चाहिँ यहाँनिर ल हेर्नुहोस्, यसरी चाहिँ सुरु भइसकेको अवस्था छ। ल हेर्नुहोस्, सरसफाइ अभियान सुरु। ल यसरी लाइन लागेर उहाँहरू अगाडि बढिसक्नु भएको छ। ल अध्यक्षज्यू,
चुनाव हाम्रो नयाँ पार्टी भएको कारणले हाम्रो नगरवासीहरूलाई, हाम्रो चाहिँ नेपाली जनतालाई थाहा नहुन सक्छ। त्यस कारणले गर्दाखेरि हामीले यो देखाएको, तर हामीले चुनाव प्रचार प्रसार चाहिँ गरेको चाहिँ होइन। उहाँहरूलाई चिनाएको। अन्य दलहरूको काङ्ग्रेसको रूप हँसिया हतौडा एबिसी छ, त्यस कारणले उहाँहरूको चिनिहाल्छन्। हाम्रो चाहिँ नचिनेको कारणले गर्दाखेरि यो हामीले नेपाली जनताहरूलाई चिनाउनु
अहिले सबभन्दा बढी चुनाव चाहिँ श्रम संस्कृति पार्टीलाई लागिरहेछ दाइ।
होइन। यस्तो छ, हामीले हाम्रो त्यो के अरे चिन्ह चाहिँ देखाएको, तर चाहिँ हामीले चुनावी प्रचार प्रसार चाहिँ हामीले खासै गरेको होइन। यहाँहरूलाई जानकारी गराउन चाहन्छु, तर हामीले यो चाहिँ गर्नु चाहिँ जरुरी छ। हुन्छ हिँड्नु नि त।
अब टिकट वितरण पनि धमाधम भइरहेको छ।
एक एकवटा बाँड्ने हो खतखत मान्छे।
ल नगर अध्यक्ष हुनुहुन्छ यहाँनिर, दिनेश सर नगर अध्यक्ष हुनुहुन्छ। उहाँले हेर्नुहोस् यसरी चाहिँ पर्चा बोकेर
एक एकवटा एक एकवटा बाँड्नु, एक एकवटा,
अगाडि बढिरहनु भएको छ। ल ए माहौल
एक एकवटा।
अहिले हामी ल सरसफाइ गरिरहेको श्रमदाताहरूले सरसफाइ गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, केन्द्रीय सदस्य पनि यहाँनिर यसरी सरसफाइमा। ल हेर्नुहोस्, हाम्रो सर धरानलाई सरसफाइ गर्नको लागि हेर्नुहोस् यसरी चाहिँ काम गर्दै हुनुहुन्छ। अगुवाई श्रमदाताहरू सबै मिलेर चाहिँ यसरी सरसफाइमा अगाडि बढिरहेको छ। ल हेर्नुहोस्, यसरी चाहिँ उहाँहरू सरसफाइमा चाहिँ लागि परेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, अहिले तपाईँको सरसफाइ अभियान चल्यो यसरी। ल यसरी चाहिँ अगाडि बढिरहेको छ ग्रुपहरू। ल दुई लाइन छ, पारिपट्टि र वारिपट्टि दुईटा लाइन। जय श्रमदान भन्दै चाहिँ यहाँनिर ल सरसफाइ अभियानमा अगाडि बढिरहेको छ।
भेष लगाएपछि भोट चाहिँ कहीँ नजाओस्, यो बेकुफी होइन। मागी मागी भेष
ल यसरी सरसफाइ अभियान यसरी चलिरहेको छ। ल जय जय माटो जय देश भन्दै हुनुहुन्छ श्रमदाताहरू।
भिजन राम्रो भिजन भयो भने भिजन राम्रो भएपछि जनतालाई चाहेको एकदम राम्रो।
ल हेर्नुहोस् है
भोट
लीला सर, के हुँदैछ?
अनि देश सप्रिन्छ, देश बन्छ। हेर होस गर्नु, हामी यो उमेरमा 65 वर्षमा त हाम्रो ज्ञान आयो भने भर्खर युवाहरूले बुझ्नु पर्यो है।
ओहो, के हुँदैछ? लीला सर नमस्कार, के हुँदैछ धरानमा?
धरानमा खतरा खतरा श्रमदाताहरूको उपस्थिति हुँदैछ।
सरसफाइको साथमा प्रचार प्रसार कार्यक्रम पनि हुँदैछ।
दुइटै।
जे होस्, यसलाई चाहिँ एउटा नयाँ अनुभव, नयाँ इतिहास, नयाँ योजना, नयाँ भिजन मान्नुपर्छ र मान्न जसले मान्नुहुन्न उहाँहरूले अवश्य पनि ढिलो चाँडो मान्नु नै हुन्छ। यो तपाईँको यो प्रचार प्रसार गर्ने जुन बस्तीमा चाहिँ तपाईँको चाहिँ 5000 पैसा, 5 किलो चामल, 50 किलो चामल दिएर चाहिँ जो बस्तीमा चाहिँ भोट बाँड्ने प्रक्रिया थियो नि, हेर्नु त आज त्यो चुनाव प्रचार प्रसारको बेलामा अथवा चाहिँ मलाई भोट चाहियो है भन्दै गर्दाखेरि बस्ती बस्तीमा पैसा र चामल बाँड्ने जुन प्रक्रिया थियो नि नेताहरूको, त्यो जिरो, त्यो जिरो कसले बनायो?
तपाईँले दुईटा हो जिरो।
त्यो श्रम संस्कृति पार्टीले बनायो। श्रम संस्कृति पार्टीका सभापति हर्क साम्पाङज्यूले जिरो बनाइदिनु भयो।
तपाईँहरूले दुई खालको फोहोर सफा गर्दै हुनुहुन्छ होइन?
हो, यहाँ सरसफाइ पनि भइरहेको छ र पर्चा बाँड्ने कार्यक्रम एउटा
एउटा राजनीतिक फोहोर पनि होइन, दुईटा एकैचोटि।
दुईटा एकैचोटि। अब हामीले यो काम गर्नै पर्छ, किन भनेदेखि हामीले यो काम गर्न सकिन्न, गरिएन भनेदेखि हिचकिचाइयो भने कसले सुरु गर्ने त? कसले सुरु गर्ने? यहाँ सुरु गर्ने मान्छे छैनन्। र यहाँ चाहिँ तपाईँको पैसामा
यहाँबाट ऊ होइन कि उता हो? रुट के भनेको छ? रुट के भनेको रुट भन्छु?
हजुर, इलाकाबाट मासतिर भन्ने कुरो छ।
अनि त्यसै कारणले अब यो छ नि, धेरै कुराहरू अब नेताले पनि सिक्नुहुन्छ, जनताले पनि सिक्नुहुन्छ। र
के तलै बोलाउँदैछ त फेरि? इलाका तलसम्म जाने के? ल यसरी ल है, सडकैभरि चाहिँ श्रमदाताहरू सरसफाइ गर्दै हुनुहुन्छ, फोहोर सफा गर्दै हुनुहुन्छ। राजनीतिक फोहोरलाई पनि सफा गरिरहेको अवस्था हामी देख्न सक्छौँ। ल अहिले चाहिँ ठुलै सङ्ख्यामा चाहिँ धरानका श्रमदाताहरू सरसफाई अभियानमा र राजनीतिक फोहोरलाई सफा गर्नको लागि पनि उहाँहरूको दुईटा अभियान चाहिँ मैले देखिरहेको छु। ल हेर्नुहोस्, खतरासँगले यसरी चाहिँ लागि पर्नु भएको छ। ल गजबको माहौल छ यहाँनिर।
रोडमा नजानु, बाइचान्स लाग्छ के
ल ल है, जय माटो जय देश।
जय माटो, जय माटो, जय देश, जय जनता, जय श्रमदान, जय श्रम संस्कृति।
लीला सर, आजको यो सरसफाई अभियानले कतिको जनताहरूलाई चाहिँ नि एउटा सूचना प्रवाह गर्छ जस्तो लाग्छ?
अब यसले दुईटा काम महत्त्वपूर्ण गर्छ सर। एउटा शीर्षकै काफी छ, पार्टी श्रम संस्कृति हटाउँछ यहाँका चाहिँ धेरै विकृति।
विकृति।
बुझ्नुभयो कि बुझ्नु भएन?
हो हो
जस्तै विकृति के केमा छ यहाँ भन्दाखेरि राजनीतिमा विकृति छ, समाजमा विकृति छ, भ्रष्टाचारको विकृति छ, केन्द्रदेखि तल टोलसम्म तपाईँको यहाँ धर्मको विकृति छ, जातिको विकृति छ, यस्ता विभिन्न विकृतिहरू छ नि। अब श्रम संस्कृतिले नै हटाउँछ।
श्रम संस्कृतिले हटाउँछ।
श्रम संस्कृति के को लागि आएको? श्रम संस्कृति के को लागि आएको नेपालमा? यो कुरा बुझ्न जरुरी छ।
ल भनिदिनुहोस् आज जनताहरूलाई।
यहाँ सुन्नुहोस्, यो विदेशमा बनेको झन्डामा टाँगिएको घन्टी होइन, यो चाहिँ नेपालको भिर पाखा अर्गानिक शीर्षक अर्गानिक व्यक्तिबाट सुरु भएको श्रम संस्कृति हो। आजसम्म श्रम र श्रम संस्कृति किन राख्न सकेनन् यहाँका नेताहरूले? हरेक व्यक्तिहरूले विदेशीको शीर्षकमा, विदेशी मान्छेको शीर्षकमा, व्यक्तिको शीर्षकमा, भिजनमा पार्टी सङ्गठन गरेर पार्टी खोलेका छन्। तर श्रम संस्कृति आज किन जन्मिएको भन्दाखेरि यहाँका विकृति हटाउनको लागि जन्मिएको।
हो।
अब श्रम संस्कृतिले विकृति हटाउन सकेन भने कसैले पनि नसोच्नुहोस् यहाँ नेपालमा विकृति हट्छ भनेर। अब विकृति हटाउनको लागि जन्मिएको छ श्रम संस्कृति। तर डर पनि धेरैलाई छ। अब हर्क साम्पाङ एउटा चाहिँ यमलोकको राजा भएर चाहिँ जन्मियो साथीभाइ हो। अब हाम्रो चाहिँ अब हामीले थाहै नभइकन अब हाम्रो चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार गरेका छौँ, हरेक काम गरेका छौँ, जालझेल गरेका छौँ। अब यो चाहिँ करत करे पक्रिन्छ, उसलाई चाहिँ आउन दिनु हुँदैन भनेर डरले थुरुरुरुरु भएका छन् यहाँका नेताहरू, पार्टीहरू।
लीला सर, तपाईँहरूको यो नयाँ पार्टी भएकोले गर्दा धेरै रहर लागेको हो।
हजुर,
अरू पार्टी, पुरानै पार्टीहरू, अरू अन्यहरूलाई त चुनाव लागेको छैन, तपाईँहरूलाई मात्रै किन लाग्यो?
के कसलाई
के रहर हो?
होइन, यो रहर होइन, यो रहर होइन। आजको आवश्यकता, वर्तमानको आवश्यकता, नेपाल र नेपालीको हकहितको लागि जन्मिएको पार्टी, जन्मिएको हर्क साम्पाङ हो। हामीलाई रहरै छैन। हामी त के श्रमदान सरसफाइ कार्यक्रम अरू बेला पनि हामीले गरेका छौँ नि, आज पनि हाम्रो त्यही त छ नि। हाम्रो आजको पनि, आजको दिनको कार्यक्रम पनि के छ भने सरसफाइ र यो हामीले पर्चा नै बाँडेका छौँ, अरू त केही गरेका छैनौँ। यहाँ चोक चोकमा गएर भाषण पनि गरेका छैनौँ, कुनै कसैलाई यहाँ केही गर्नुपर्छ भनेर हामी हिँडेको पनि होइन। हामी सरसफाइको साथमा यो पर्चा यसो साथीभाइहरूलाई दिँदै नै हिँडेको हो। के को रहर हो? रहर त जो व्यक्तिलाई लाग्छ मासु भात तयारी हुनु पऱ्यो, त्यो एउटा रहर हो होइन। होटलमा खाने पिने बस्ने व्यवस्था हुनु पऱ्यो, त्यो रहर हो। 15-20 जना चाहिँ यसो अब चाहिँ युवाहरू खटाएर चाहिँ यसो 2-4 कार्टुन बियर, 200-400 किलो चाहिँ मासुहरू, त्यस्तो व्यवस्थापन चाहिँ रहर हो। यो चाहिँ बाध्यता हो राष्ट्र र जनताको लागि काम गर्नको लागि।
जनताको लागि
श्रम संस्कृति पार्टी चाहिँ बाध्यता हो। यो
सबै चाहिँ पहिलाबाट नै संस्कार के छ भन्दाखेरि राजधानी काठमाडौँमा टिकट लिन जाने प्रथा थियो, तर तपाईँहरूले चाहिँ धरानमा बोलाउनु भयो नि त।
यस्तो छ नि त, यस्तो छ।
के हो यस्तो?
यो चाहिँ के हो भने, यो चाहिँ के छ भनेदेखि तपाईँको काठमाडौँ केन्द्रीकृत राज्य, काठमाडौँ केन्द्रित नेता, काठमाडौँ केन्द्रित बसोबास र पैसा लिने दिने पार्टीकै होटल, पार्टीकै चाहिँ खाने पिने बस्ने ठाउँ, यो खारेज गरेको अरू केही पनि होइन। त्यो हुनु हुँदैन है, अब निष्पक्ष हुनुपर्छ भनेको। अब अहिले त धरानबाट भयो हाम्रो सभापतिज्यू। अब यो राज्यको कुनै पनि महत्त्वपूर्ण अङ्गमा पुगेको बेलामा त्यतिखेर व्यवस्था कस्तो व्यवस्था चाहिँ सुरु हुन्छ भने यो टिकट बाँड्ने व्यवस्था जिल्ला जिल्लामा हुन्छ।
जिल्ला जिल्लामा।
जिल्ला जिल्लामा, काठमाडौँ जानु पर्दैन, काठमाडौँ जानु पर्दैन, काठमाडौँ जानु पर्दैन। आज तपाईँको चाहिँ आजसम्म पार्टीले गर्न नसकेको आँट, पार्टीका नेताहरूले गर्न नसकेको आँट हर्क साम्पाङले गरेको हो कि होइन त? किन उहाँ पनि त काठमाडौँ गएर चाहिँ ल है साथीभाइ हो, धेर नभए पनि 30-30 हजार चाहिँ दिनुपर्छ इन्ट्री फिस त भन्न सक्नुहुन्थ्यो नि। तर 5 रुपियाँ नलिकन, त्यो लेटर प्याडको 5 रुपियाँ पैसा नलिकन, 1 रुपियाँ पैसा नलिकन आज टिकट बाँड्दाखेरि उम्मेदवारहरू कति खुसी हुनुभएको छ। यहाँनिर धेरै उम्मेदवारहरू खुसी हुनुभएको छ। अरू पार्टीलाई चुनौती भयो। अब काङ्ग्रेस, एमाले, माओवादी, रासपा भन्ने पार्टीहरू सकिन्छ अब। किनभने पैसाको कारोबारमा राजनीति गर्ने कि निष्पक्ष राजनीति गर्ने भन्ने कुरा चाहिँ अब बहस चल्छ। अब उहाँहरूकै पार्टीभित्र बहस चल्छ। अब श्रम संस्कृति पार्टीलाई चुनौती दिन सजिलो छैन भन्न चाहन्छु म।
जुन यो पुरानो प्रथा छ नि होइन, यो पैसा लिने, टिकट उम्मेदवारले पैसा तिर्नुपर्ने अनि काठमाडौँ धाउनु पर्ने, यो प्रथा त तपाईँहरूले तोड्नुभयो।
खारेज, खारेज खारेज।
यसले त पुरै असर पुग्छ नि पुरानो पार्टीलाई, होइन र?
पुरानो पार्टीलाई अब टर्च बालेर खोज्नुपर्छ। पुराना पार्टीहरू कता कता छन् भनेर। अब गठबन्धन कोसँग गर्ने? अब गठबन्धन गर्ने ठाउँ जति सकिगयो। अब जति जति पार्टीबाट गएका छन् दुई चारजना, त्यही टाउकेहरू मात्रै थियो। जनता एकतिर, टाउके एकतिर। अनि त्यसै कारणले के भन्न चाहन्छु भने म आज जनता किन रुष्ट भयो, आज तपाईँको जनता किन रुष्ट हुँदैछन् भन्दाखेरि जसरी भए पनि सत्तामा जाने, भ्रष्टाचार गर्ने, जनतालाई झुट बोल्ने, सत्तामा जाने, भ्रष्टाचार गर्ने, जनतालाई झुट बोल्ने, अनि त्यहाँ राईले राई राई भिडाउने, छेत्री छेत्री भिडाउने, बाहुन बाहुन भिडाइदिने काम मात्रै गरेका छन्। धर्म धर्म भिडाइदिने, एकासमा जुत्दै गर, भिड्दै गएर भन्ने 5 वर्षको कार्यकाल सक्ने, फेरि अर्को कार्यकालमा अर्को नारा बनाउने। अब यो चिज चाहिँ पूर्ण रूपमा खारेज हुन्छ। तपाईँहरू
बजारतिर विरोधीहरूले चाहिँ लाटागाडा मात्रै छ श्रम संस्कृति पार्टीमा भन्ने खालको थियो, तर हिजो अस्तिबाट चाहिँ टिकट लिन काठमाडौँबाट चाहिँ डक्टरहरू होइन, PhD गरेकाहरू अनि हस्पिटलमा डक्टर गरेकाहरू पनि आउन थाले टिकट लिन होइन।
हो अब जातीय पार्टी भन्छन् होइन, ल ठिक छ, एउटा कुरो उहाँहरूसँग आधार चाहिँ के छ त जातीय पार्टीको? जातीय पार्टीको आधार चाहिँ के छ त उहाँहरूले लगाएको आरोप चाहिँ? राईले पार्टी खोल्न हुँदैन भनेदेखि ठिक छ, नेपाली नागरिक राई हो कि होइन यो कुरा स्पष्ट पार्नुपर्छ ती आरोप लगाउने व्यक्तिहरूले। अरूले खोलेका पार्टीहरू चाहिँ आधिकारिक हुने, नेपालको पार्टी हुने, तपाईँको किराँतीको छोराले खोलेको पार्टी चाहिँ के अरे राई पार्टी हुने होइन, विभेदकारी पार्टी हुने।
जातीय हुने
आज तपाईँलाई म एउटा कुरा चाहिँ स्पष्ट पार्न के चाहन्छु भने, हिजो मात्रै प्युठानबाट एकजना बाहुनको छोराले टिकट लिएर गएको छ, जानुभएको छ। बाहुनको छोराले प्युठानबाट आएर मुस्लिमको चाहिँ मुस्लिम समुदाय को दाजुभाइ दिदीबहिनीहरूले टिकट लिएर जानुभएको छ। बुद्धिस्ट समुदाय, हिन्दू समुदाय, विभिन्न चाहिँ तपाईँको आदिवासी जनजाति महिलाहरूले टिकट लिएर जानुभएको छ। यो चाहिँ यो विषयमा चाहिँ उहाँहरू किन बोल्नुहुन्न? यो विषयमा उहाँहरू किन भन्नुहुन्न?
झापाबाटै लिएर गए होइन, झापाबाटै क्षेत्रीयले लगेको छ होइन।
होइन, हामीले बोलेका कुराहरू गलत भएछन्। हर्क साम्पाङ चाहिँ एउटा समावेशी नेता हुनुहुँदो रहेछ, श्रम संस्कृति समावेशी नेता, समावेशी पार्टी रहेछ। हामीले गल्ती बोलेछौँ, ल है हाम्रो गल्तीको हामी महसुस गर्दै हामीले हाम्रा शब्द फिर्ता लियौँ भनेर बोल्नुपर्छ, पर्दैन उहाँहरूले कि बोल्नु पर्दैन?
हो हो
आज तपाईँको चाहिँ यो प्रश्न गर्नुपर्छ पर्दैन, यो प्रश्न गर्नुपर्छ पर्दैन।
हो
राष्ट्रिय स्तरका मिडियाले प्रश्न गर्नुपर्छ पर्दैन, प्रश्न गर्नुपर्छ नि त। हर्क साम्पाङलाई हिजो जाति भन्ने व्यक्तिहरू को को हुनुहुन्छ, तपाईँहरू स्पष्टीकरण दिनुहोस् भन्नुपर्छ पर्दैन। त्यसै कारणले म के भन्न चाहन्छु भनेदेखि यो जातीय पार्टी पनि होइन, कुनै धर्मको पार्टी पनि होइन।
होइन,
यहाँ सुन्नुहोस्, यो के हो? यो श्रम संस्कृति पार्टी। श्रम संस्कृति भनेको के हो? यो शीर्षक पढ्न आउँछ आउँदैन उहाँहरूलाई? मेरो प्रश्न चाहिँ उहाँहरूलाई हो। आज तपाईँको चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी भनेर पार्टी खोलिएका छ होइन, एमाले भनेर पार्टी खोलिएका छन्, नेकपा एमाले भनेर पार्टी खोलिएका छन्। तपाईँको चाहिँ अरू अरू पार्टीहरू, अब घन्टीको पार्टीहरू आएको छ होइन, त्यो घन्टीको झन्डा कहाँको हो? त्यो कलर अथवा कहाँको हो त्यो घन्टी के हो त्यो? अब घन्टी हल्लाउँदै बस्छन् साथीभाइहरू, अरू कामै छैन, घन्टी हल्लाउँदै बस्ने।
कामै छैन।
कमसे कम एउटा यहाँ त श्रमको संस्कार बसाउनुपर्छ भनेर त आएको छ नि त विषय। श्रमको संस्कार बसाउनुपर्छ भनेको छ नि त श्रम संस्कृतिले पार्टीले। त्यस कारण म के भन्न चाहन्छु भने आरोप नलगाउनुहोस्। तपाईँको अझै हाम्रा उम्मेदवारहरू अझै टिकट लिने क्रम जारी छ। यहाँ राईलाई मात्रै टिकट दिएको छैन, कुनै पनि एक जातिलाई मात्रै टिकट बाँडेको छैन र व्यवहार एक जातिलाई मात्रै गरेको छैन, सबैलाई व्यवहार बराबरी गरेको छ भन्न चाहन्छु म चाहिँ।
हस्, धेरै धेरै धन्यवाद समय र संवादको लागि। दर्शकहरू, अहिले भर्खरै मात्रै श्रम संस्कृति पार्टीका धरान उपमहानगरपालिकाको चाहिँ एउटा एकदमै जुझारु युवा नेता हुनुहुन्छ। उहाँ चाहिँ उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ श्रम संस्कृति पार्टीको, जसले चाहिँ मैले विभिन्न समसामयिक विषयमा चाहिँ क्वेसनहरू गरेका थिएँ, उहाँले उत्तर दिनुभएको छ। र अहिले चाहिँ साँच्चीकै भन्नुपर्दा धरानमा श्रम संस्कृति पार्टीको यो श्रमदान अभियानले चाहिँ अब धरानमा मात्रै नभएर नेपालभरि नै श्रमदान गरिरहेका छन् र यसले एकदमै राम्रो सकारात्मक सन्देशहरू पनि दिइरहेका छन्। हामी देख्न सक्छौँ। र यहाँनिर धरानमा हेर्नुहोस्, अहिले यसरी सरसफाइ अभियानहरू गरिरहनु भएको छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, गजबको माहौल छ यहाँनिर धरानमा। यसरी सरसफाइ अभियान लिएर चाहिँ उहाँहरू सफा गरिरहेको पनि हामी देख्न सक्छौँ। ल ठुलो सङ्ख्यामा चाहिँ अहिले धरानमा हामी देख्न सक्छौँ। ल यसरी सरसफाइ अभियान चलिरहेको छ आज धरानमा। ल जिन्दाबाद। ल हेर्नुहोस्, यसरी चाहिँ धरानका श्रमदाताहरू सरसफाइ अभियानमा। ल हाम्रो सङ्गम बहिनी, ल यहाँनिर यसरी चाहिँ श्रमदाताहरू सरसफाइ अभियानमा जुटिरहनु भएको छ। आज चाहिँ लास्ट चाहिँ श्रम संस्कृति पार्कसम्म चाहिँ रहनेछ। विभिन्न चोकहरू, विभिन्न वार्डहरू, चोकहरूमा चाहिँ सरसफाइ गर्ने अभियान भएकोले गर्दा ल ठुलो सङ्ख्यामा चाहिँ यहाँनिर सरसफाइ अभियानमा चाहिँ लागिरहनु भएको, गइरहनु भएको दृश्यहरू म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् है, ठुलै सङ्ख्या छ। ल हेर्नुहोस् है, यसरी चाहिँ सरसफाइ चलिरहेको छ धरानमा। जय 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 सुम्निमा जय, नमस्कार नमस्कार। ल हाम्रो सुम्निमा भान्जी पनि सरसफाइ अभियानमा पर्चा बाँड्दै हुनुहुन्छ। ल हेर्नुहोस्, अहिले चाहिँ हामी ग्रिन टी हुँदै निकै पर आइसकेका छौँ हामी यहाँ। ल चौकीबारीदेखि अलि मासतिर हामी जाँदैछौँ। आज श्रम संस्कृति पार्कसम्म पुग्ने अन्तिम
श्रम संस्कृति पार्कै
पुग्ने आजको खतरा यात्रा।
जय देश।
अब मङ्गलबारेतिर पनि जाने काम हुँदैछ। ल हेर्नुहोस् है, श्रमदाताहरू सडकैभरि सरसफाइ अभियान लिएर माटो, ल माटो यस्तो छ है, यसरी सरसफाइ अभियान चलिरहेको छ। ल हामी ग्रिन टीबाट अहिले चाहिँ धरान 10को पुतली लाइन सैनिक चोकमा आइसकेका छौँ। सम्पूर्ण दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छु, श्रम संस्कृति पार्टी को यो जुन हामी देखिरहेको छौँ अगाडि श्रमदाताहरू अत्यन्तै माटोमय भइरहेको छ, श्रम संस्कृतिमय भइरहेको छ। धरान मात्रै होइन, नेपालको सबै सबै जिल्लामा चाहिँ अहिले माटोमय भएको छ। हामी सामाजिक सञ्जालबाट पनि देख्न सक्छौँ भने धरान, ल धरानमा यसरी सरसफाइ अभियान चलिरहेको छ। ल हेर्नुहोस् है, यसरी चाहिँ सरसफाइ अभियान चलिरहेको छ।